नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। तिथि मितिका आधारमा प्रत्येक वर्ष लाग्ने परम्परागत धार्मिक मेलाहरू सामाजिक तथा सांस्कृतिक सम्पत्तिहरू हुन्। त्यस्ता मेला उत्सवले स्थानीय जनजीवनको रौनक मात्र प्रदर्शन गर्दैनन्, गीत सङ्गीत र संस्कृतिको संरक्षण पनि गर्दछन्। स्थानीय उत्पादनको बजारीकरणको राम्रो मञ्च मानिने मेलाहरू आर्थिक आयको गन्तव्य बन्न सक्छन्। यस्ता मेला र पर्वलाई पर्यटन मैत्री बनाउन भने जरुरी छ। आजको समाचारमा कृषक वर्गीकरण गर्ने गरी निर्माण गरेको कानुन किन कार्यान्वयन हुन सकेन र चिसो मौसममा भूकम्प प्रभावितका दुःख लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। किसान वर्गीकरणका लागि संघीय कानुन बनेको 5 वर्ष पुगे पनि कार्यान्वयन हुन सकेन। किसानलाई दिने सेवा सुविधाको योजना अन्यलमा। दाङका गाउँ गाउँसम्म आँखाको उपचार सेवा विस्तार। स्थानीय तहले आँखाको उपचार सेवामा लगानी गर्न थालेपछि शिविरमा बिरामीको भिड। भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको पूजा गर्दै आज हरिबोधन एकादशी पर्व मनाइयो। पाल्पा र गुल्मीका विभिन्न स्थानमा मेलाको आयोजना। हमास र इजरायल बीच भएको 4 दिने युद्ध विरामको विश्व समुदायबाट स्वागत। मानवीय सङ्कटको सिलसिला रोकिने अपेक्षा। र भोलिदेखि सुरु हुने फ्रेन्चाइज फुटबल नेपाल सुपर लिगको सम्पूर्ण तयारी पूरा। नेपाली फुटबललाई नयाँ उचाइमा पुर्याउने आयोजकको दावी। समाचार अब विस्तारमा। किसानको वर्गीकरण गर्ने गरी संघीय कानुन बनेको 5 वर्ष पुगे पनि कार्यान्वयन हुन सकेको छैन। वर्गीकरण अनुसार विभिन्न प्रकारका सेवा सुविधा र सहुलियत दिने घोषणा प्रत्येक सरकारले बजेटमा गर्दै आए पनि कानुन कार्यान्वयनको 5 वर्षसम्म किसानको वर्गीकरण भने हुन सकेको छैन। वर्गीकरणको आधारमा परिचय पत्र जारी गर्ने भनिएको छ। कानुनको दफा 14 को उपदफा 3 मा वर्गीकरणको आधारमा किसानलाई राज्यबाट प्राप्त हुने सहुलियत, छुट, सुविधा तथा प्रचलित कानुन बमोजिम योगदानमा आधारित निवृत्ति भरण उपलब्ध गराइने भनिएको छ। ऐनले 5 वर्ष अगाडि गरेको व्यवस्था कार्यान्वयन नहुँदा किसानहरूले प्राप्त गर्न सक्ने सुविधा र वा सहुलियत पाउन सकिरहेका छैनन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले किसानको वर्गीकरण गर्न कठिन भएको बताएको छ। यो ऐन कार्यान्वयनको मूल्याङ्कन राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले गरिरहेको छ। त्यस क्रममा समितिले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 को कार्यान्वयनको अवस्थाबारे कृषि मन्त्रालयसँग जानकारी माग गरेको थियो। समितिलाई ऐन कार्यान्वयनको अवस्थाको विवरण उपलब्ध गराउँदै मन्त्रालयले किसान वर्गीकरणमा कठिनाई भएको बताएको हो। दाङमा आँखा उपचार सेवा गाउँ तहमा विस्तार भएको छ। स्थानीय तहले आँखाको उपचार सेवा विस्तार गर्न लगानी गरेका छन्। नेपाल नेत्रज्योति सङ्घसँग सहकार्य गरेर एकीकृत आँखा उपचार केन्द्र स्थापना भएपछि उपचार लिन सहज भएको छ।
राजपुर गाउँपालिका 2 मटिरिया निवासी 96 वर्षीय लीलाधर खनाल दुवै आँखाले धमिलो देख्नुहुन्छ। नजिक र टाढाको दृष्टि कमजोर छ, तर उहाँले आँखा उपचारको लागि अस्पतालको दैलो टेक्नु भएको थिएन। गाउँमै खुलेको एकीकृत आँखा उपचार केन्द्रमा पहिलो पटक आँखा जचाउनुभयो। दाङ जिल्लामा आँखा उपचारको सेवामा नागरिकको पहुँच बढाउन पालिका स्तरमा आँखा उपचार केन्द्र स्थापना गर्ने क्रम बढेको छ। जिल्लाको गढवा गाउँपालिका, राप्ती गाउँपालिका र राजपुर गाउँपालिकामा आँखा उपचार केन्द्र स्थापना गरेर सेवा प्रवाह भइरहेको छ।
आँखा जचाए, आँखामा मोतीबिन्दु भन्नुभयो, मोतीबिन्दु छ अरे।
नेपाल नेत्रज्योति सङ्घ, लमै आँखा अस्पताल र राजपुर गाउँपालिकाको साझेदारीमा राजपुर 2 को पवित्र नगर बेलामा एकीकृत आँखा उपचार केन्द्र उद्घाटन समेत गरिएको छ। निशुल्क आँखा जाँच कार्यक्रममा 147 जनाको आँखा जाँच गरिएको र जसमा 32 जना मोतियाबिन्दुका बिरामीहरू भेटिएका छन्। जनतालाई घर आँगनमै आँखा स्वास्थ्य सेवा दिनका लागि साझेदारीमा एकीकृत आँखा उपचार केन्द्र सञ्चालन गरिएको हो। अब आँखाको आधारभूत स्वास्थ्य सेवा जनताले पालिकामै पाउने भएका छन्।
कमसेकम सामान्य उपचार घर दैलामा होस् र मोतीबिन्दुहरू अरू अपरेसन कुराहरू गर्ने कुरामा राजपुर गाउँपालिकाको लगानीमा हामीले के भन्छ फ्रीमा गर्दैछौँ।
आँखा कसमा भएका समस्या, सानतिना समस्या भएका चाहिँ सजिलै गरी यहाँ जाँच गराउन सक्नुहुन्छ।
हाम्रो कर्तव्य हाम्रो जिम्मेवारी, आँखा स्वास्थ्यमा साझेदारी भन्ने मूल नारालाई साकार पार्न स्थानीय पालिकासँगको सहकार्यमा साझेदारीमा दृष्टिविहीनताको समस्यालाई न्यूनीकरण गर्न उपचार केन्द्रको अवधारणा अघि सारिएको छ।
प्रत्येक पालिकामा एउटा एकीकृत आँखा उपचार केन्द्र स्थापना गर्ने उद्देश्य अनुरूप उपचार केन्द्र सञ्चालन गरिएको हो।
जनताहरूको घर दैलोमा आँखा स्वास्थ्य सेवालाई पहुँच पुर्याएर जुन अन्धोपनको समस्या छ त्यसलाई न्यूनीकरण गर्ने जुन उद्देश्य छ त्यसलाई चाहिँ नेपाल नेत्र ज्योति सङ्घ दाङ शाखाले चाहिँ सफलीभूत पारेको छ।
आधारभूत आँखा स्वास्थ्यमा नागरिकको पहुँच बढाउन एकीकृत आँखा उपचार केन्द्रले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
अत्यधिक चिसोका कारण जाजरकोटमा मृत्यु हुनेको संख्या 13 पुगेको छ। जाजरकोटको नलगाड नगरपालिका 4 पिपल चौरमा त्रिपाल मुनि बस्दै आएकी युवतीको मृत्यु भएपछि भूकम्प प्रभावित क्षेत्रमा मृत्यु हुने पीडितको संख्या 13 पुगेको हो। वडाध्यक्ष बद्री पन्तका अनुसार नलगाड नगरपालिका 4मा मुटु तथा बाथरोग पीडित 28 वर्षीय धनकुमारी खत्रीको मृत्यु भएको हो। धनकुमारी बारेकोट गाउँपालिका 8 लैखम नजिक अँधेरी खोलामा माइती घरमा श्रीमान विष्णु खत्रीसँगै कुखुरा पालन व्यवसाय गर्दै आउनु भएको थियो। खत्री दम्पतिको नलगाड 4 स्थित पिपल चौरमा रहेको घर भत्किएपछि काठ तह लगाउन गत कार्तिक 25 गते नै पिपल चौर पुग्नु भएको थियो। भत्किएको घर नजिकै कैना खोला किनारमा धनकुमारीका दम्पति दुई नाबालक छोरासहित त्रिपालमा बस्दै आउनु भएको थियो। धनकुमारीको मृत्युसँगै भूकम्पपछि चिसोका कारण नलगाडमा मृत्यु हुनेको संख्या 4 पुगेको छ। जिल्लाभरि भने 13 जनाको मृत्यु भइसकेको छ। भूकम्पले सबैभन्दा धेरै क्षति पुर्याएको नलगाडमा दैनिक 150 जना बिरामी उपचारको लागि आउने गरेको नलगाड आधारभूत अस्पतालका डाक्टर विशाल उप्रेतीले बताउनुभयो। भारत सरकारले अनुदानमा दिएको उन्नत जातको 15वटा मुर्रा राँगा नेपालगञ्जको जमुनाहा नाका हुँदै नेपाल ल्याइएको छ। भारतबाट ल्याइएका 15वटा मुर्रा राँगा पशु सेवा विभागका अधिकारीहरूले जमुनाहामा बुझेका हुन्। गत ज्येष्ठमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल भारत कृषि तथा पशुपन्छीको क्षेत्रमा सहकार्यको समझदारी भए अनुसार भारतले नेपालको दुग्ध र मासु विकासका लागि उन्नत जातको मुर्रा राँगा उपलब्ध गराउने घोषणा गरेको बमोजिम ती राँगा नेपाल पठाइएको हो। राँगा लिनको लागि पशु सेवा विभाग, पशु क्वारेन्टाइन र केन्द्रीय पशु प्रयोगशालाका अधिकारीहरू नेपालगञ्ज भन्सार कार्यालय आएका थिए। पशु सेवा विभागका प्रमुख एवं पशु विकास अधिकृत माधव अर्याल सहितको टोली नेपालगञ्ज आएको पशु क्वारेन्टाइन कार्यालय नेपालगञ्जका सूचना अधिकारी इन्दु रेग्मीले जानकारी दिनुभयो।
हिजो मात्रै 7:30 बजे यो होल्डिङ यार्डमा आइपुगेका छन्, जसमा 15वटा रहेका छन्। 15वटा मध्ये 3वटा हाम्रो यो पशु प्रजनन कार्यालय यहाँ बाँकेमा, त्यसपछि 7वटा पशु प्रजनन कार्यालय पोखरा र 5वटा चाहिँ पशु प्रजनन कार्यालय लाहानको लागि चाहिँ लाने भनेर यहाँ राखिएको छ। हामीले चाहिँ यहाँ अब टेस्ट गरेर यिनी स्वस्थ छन् छैनन् परीक्षण गरिसके पश्चात यहाँ राखे केही समय राखेर यिनीहरू स्वस्थ भइसकेपछि हामी चाहिँ जहाँ जहाँ जाने हो उहीँ गन्तव्य स्थानमा चाहिँ पठाउन।
नेपाल भित्रिएका राँगाहरू 3वटा नेपालगञ्ज, 5वटा लाहान र 7वटा पोखरामा रहेको ब्रिडिङ केन्द्रमा लगिनु भएको छ। यसले नेपालको दुग्ध उत्पादन क्षमता तथा भैँसीको नस्ल सुधारमा फड्को मार्ने अपेक्षा गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज हरिबोधिनी एकादशी, कार्तिक शुक्ल एकादशी अर्थात् भगवान विष्णुको विशेष पूजा गरेर हरिबोधिनी एकादशी मनाइएको छ। स्थानीय मन्दिरमा भक्तजनको भिड लागेको छ भने गुल्मीको रेसुङ्गामा भव्य मेलाको आयोजना गरिएको छ।
गुल्मी जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्र रेसुङ्गा पोखरीमा नुहाउनाले भूल गरेर गरेका पापहरू नष्ट हुने धार्मिक मान्यता अनुसार पोखरीमा नुहाउन गुल्मी लगायत छिमेकी जिल्लाहरूबाट पनि श्रद्धालु भक्तजनहरू जाने प्रचलन रहिआएको छ। सदरमुकाम तमघासदेखि अग्लो शिरमा पर्ने रेसुङ्गामा विगतका वर्षहरूमा जस्तै यस वर्षको एकादशीमा पनि विशेष मेलामा भिडभाड बढेको हो।
एकादशीको ठुलो महिमा भएकोले, ठुलो मेला लाग्ने भएकोले मनले चाहेको इच्छा आकाङ्क्षाहरू पुरा हुनेछ भन्ने मान्यता बोकेर आएका छौँ।
सबै एकदम राम्रो छ, हामीलाई यहीँ खुसी लाग्छ। हामी नुहाउन भगवानलाई दर्शन गर्न त्यहीलाई आउँछौँ।
अहिले रेसुङ्गा क्षेत्रभित्र पूर्वाधार विकास, प्राचीन ऐतिहासिक, धार्मिक, सामाजिक तथा पुरातात्विक महत्त्वका वस्तु र स्थानहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसारको काम भइरहेको छ।
समस्त भक्तजनहरूलाई रेसुङ्गाको संरक्षण र विकासको निमित्त सबै जुटौँ, पुण्य लाभ गर्नुका साथै रेसुङ्गालाई पनि हराभरा बनाऊँ, यसको भौगोलिक वातावरणीय हरेक दृष्टिकोणले यसलाई संरक्षण गरौँ।
त्रेतायुगमा रेसुङ्गा क्षेत्रमा ऋष्यशृङ्गले तपस्या गरेका थिए। अयोध्याका राजा दशरथलाई सन्तान नभएपछि रेसुङ्गा धाममा तपस्वी ऋष्यशृङ्गलाई अयोध्या बोलाएर पुत्रेष्टि महायज्ञ गरेमा सन्तान हुन्छन् भन्ने राजा दशरथका गुरु ऋष्यहरूको सल्लाह अनुसार ऋष्यशृङ्गबाट पुत्रेष्टि महायज्ञ गराइएको कथा वेद पुराणमा उल्लेख छ। यज्ञका प्रभावले दशरथका छोरा राम, लक्ष्मण, भरत र शत्रुघ्न जन्मेको त्रेतायुगको कथा रहेको छ। यही मान्यताका आधारमा रेसुङ्गा धार्मिक हिसाबले निकै महत्त्वपूर्ण मानिँदै आएको हो। यस क्षेत्रमा धार्मिक र सांस्कृतिक महत्त्वका स्थलहरू पनि रहेका छन्। रेसुङ्गाको मेलालाई मध्यनजर राखेर रेसुङ्गा नगरपालिका र गुल्मी दरबार गाउँपालिकाले सार्वजनिक बिदा समेत दिएका छन्। द्वापर युगदेखि नै सिद्ध स्थल बनेको रेसुङ्गा विभिन्न कालखण्ड पार गर्दै अहिले सुन्दर पुण्यभूमि बनेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
गुल्मीको धार्मिक तथा पर्यटकीय क्षेत्र रेसुङ्गामा पछिल्लो समय गतिविधिहरू बढ्दै गएका छन्। रेसुङ्गाको पर्यटकीय र धार्मिक महत्त्वबारे मेला फर्न पुगेका केही दर्शनार्थीहरूको धारणा सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
ठुला एकादशीको महत्त्व ठुलो एकदम राम्रो हुने भएर पोखरीमा गएर नुहाइधुवाइ गर्ने, मठ मन्दिरमा पूजा गर्ने, तुलसीको पूजा गर्ने भनेर हामी गुल्मी चारपालाबाट धेरैजना भएर हिँड्दै पैदल यात्रा गर्दै रेसुङ्गाको दर्शन गर्न आइयो।
यो रेसुङ्गा के को लागि आइन्छ भन्दाखेरि अब यो एउटा परम्परादेखि चलिआएको एउटा तीर्थको रूपमा पोखरीमा स्नान गरिसकेपछि फल मिल्छ अनि सारा कुरा मनले चिताएको पूर्ण हुन्छ भनेर सबै पहिल्यैदेखि पुर्खादेखिबाट सबै आउँदै गर्नुहुन्थ्यो। र
रेसुङ्गामा हामीले धेरै राम्रो छ भन्ने कुरा सुनिन्थ्यो, तर साँच्चीकै रेसुङ्गा राम्रो रहेछ। यहाँ एकादशी मेलामा धेरै मान्छेहरू आउनुभएको छ, यहाँ त्यही सुनिन्थ्यो, धेरै मेला लाग्छ यहाँ रेसुङ्गामा भन्ने सुनिन्थ्यो।
पहिलाभन्दा त धेरै राम्रो भएको छ रेसुङ्गा चाहिँ, बाटोहरू पनि धेरै राम्रो भएको छ। गरेका पापहरू मेटिन्छन् भन्ने धार्मिक विश्वासले गर्दाखेरि नै नुहाइन्छ।
को एकादशी यो सबभन्दा ठुलो एकादशी भनेर मान्छेहरू यहाँ चाहिँ रेसुङ्गाको बारेमा तीर्थव्रतका निम्ति आफूले मनले चिताएको पुग्ने अवधारणा भएको हुनाले यहाँ चाहिँ सबै मान्छेहरू जताकतैबाट चाहिँ वरिपरिबाट चाहिँ भक्तजनहरू यहाँ चाहिँ आज ठुलो एकादशी भनेर चाहिँ आउने, व्रत गर्ने, भोकै आउने र मन्दिर मन्दिरमा आएर टिका लाउने।
हामी परम्परा अनुसार जहिले पनि साउनमा पनि हामी मठ पुग्छौँ। अहिले पनि अब यहाँ रेसुङ्गामा हामी सधैँभरि आइन्छ, अहिले पनि आइयो। हामी चाहे कोही नभए पनि हामी रेसुङ्गा आउन छोड्दैनौँ।
उपवास बसेर यो दिनलाई आफ्नो चाहिँ एउटा राम्रो होस्, हाम्रो एउटा सन्तानलाई राम्रो होस्, आफ्नो स्वास्थ्यको पनि राम्रो होस् र सबै कुरो चाहिँ राम्रो होस् भनेर यो ठाउँलाई महत्त्वपूर्ण दिइन्छ। र
साउनी मेलालाई जसरी हामीले अहिले पहिलेभन्दा चाहिँ विशेष व्यवस्थापन गरेर ल्यायौँ र यसपटक पनि हामीसँग भएको स्रोतलाई चाहिँ अप्टिमम युज गरेर हामीले पहिलेभन्दा बेटर तरिकाले व्यवस्थापन गर्दैछौँ र अहिले बल्ल हामीलाई के थाहा भइरहेछ भन्दा अब के के यहाँ कमजोरी रहेछ त्यो थाहा भइरहेछ। हामीले यसलाई चाहिँ अर्को वर्ष चाहिँ यहाँहरूलाई चाहिँ अहिले जे छ योभन्दा चाहिँ बेटर तरिकाले चाहिँ हामीले चाहिँ अब यहाँ मेला सञ्चालन गर्दै जान्छौँ।
एकदम राम्रो लाग्यो। हामी रेसुङ्गा पहिलेदेखि आइरहने घुमिरहने ठाउँ हो। अहिले पनि जाम भनेर हामी मस्तैजना भएर रेसुङ्गा घुम्न आएको हजुर।
नेपालकै चारधाम मध्येको एक रुरु क्षेत्र धाम रिडीमा आज हरिबोधन एकादशीको अवसरमा कालीगण्डकी नदीमा स्नान गरी ऋषिकेश भगवानको पूजा आचार र दर्शन गर्ने श्रद्धालु भक्तजनको भीड लागेको छ। धार्मिक पर्यटनको प्रमुख गन्तव्य रहेको तीन जिल्लाको सङ्गम स्थल रुरु क्षेत्र धाम रिडी, रामदीको रामनदी धाम, रानी महल र केलादी घाटमा श्रद्धालु भक्तजनहरू पुगेका छन्। आजको दिन कालीगण्डकी नदी माथिबाट बाबियो खरबाट मनाइने तोरण तरेको खण्डमा पितृ तर्ने मान्यता रहेको छ। ठुलो एकादशी समेत भनिने हरिबोधन एकादशीका अवसरमा पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाको सङ्गम स्थल रुरु क्षेत्र धाम रिडीमा स्नान गरेमा पवित्र भई पाप मोक्ष हुने धार्मिक मान्यता रहेको छ। यसैबीच पाल्पाको सत्यवती तालमा चिच्याएर वर माग्ने मेला आजबाटै सुरु भएको छ। तिनाउ गाउँपालिका 4 स्थित सत्यवती ताल क्षेत्रमा रहेको ताल परिक्रमा गरी सत्यवती मन्दिरमा बजीसँग चिच्याएर वर माग्ने मेला आजदेखि सुरु भएको हो। कार्तिक शुक्ल पूर्णिमा अर्थात् आउँदो 11 गतेसम्म चल्ने मेलाको पहिलो दिन आज भक्तजनको बाक्लो उपस्थिति रहेको थियो। चालु आर्थिक वर्षको श्रावणदेखि असोज मसान्तसम्म बाँकी स्थित नेपालगञ्ज जमुनाहा भन्सार नाकाबाट 17 अर्ब 93 करोड 13 लाख 83 हजारको वैदेशिक व्यापार भएको छ। उक्त अवधिमा विभिन्न 21 देशबाट 17 अर्ब 48 करोड 95 लाख 87 हजार बराबरका विभिन्न सामग्री आयात भएको नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख ध्रुव विकले बताउनुभयो। गत आर्थिक वर्षमा 44 करोड 17 लाख 96 हजार रुपियाँको मात्रै निर्यात भएको थियो। पछिल्लो 3 महिनामा भारतबाट मात्रै 15 अर्ब 29 करोड 78 लाख 84 हजार बराबरको सामग्री आयात भएको छ, जुन कुल आयातको 93.19% हो। त्यस्तै नेपालगञ्ज नाका हुँदै 53 करोड 65 लाख 88 हजार अर्थात् कुल निर्यातको 98.82% हिस्सा भारतले नै ओगटेको छ। नेपालगञ्ज नाका हुँदै भारत, बेलायत, मलेसिया, म्यानमार, चाइना, भियतनाम सहित 21 देशबाट सामान आयात भएको कार्यालय प्रमुख विकले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डोटीको विपिननगर बोकटान सडकको थप 24 किलोमिटर कालोपत्रे हुने भएको छ। डोटीको बडीकेदार गाउँपालिकाको अत्तर काँडादेखि धारीसम्म 24 किलोमिटर सडक कालोपत्रे हुने भएको हो। थप 24 किलोमिटर कालोपत्रको लागि प्रक्रिया सुरु भएको छ। संघीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको सडक सुधार तथा विकास आयोजना निर्देशनालयले वातावरणीय प्रभाव मूल्याङ्कनको काम गर्दैछ। संघीय सरकारले 24 किलोमिटर सडकको ठेक्का सम्झौताका लागि।
बजेट समेत विनियोजन गरेको र वातावरणीय प्रभाव मूल्याङ्कनको काम पूरा भएपछि सडक कालोपत्रेको लागि ठेक्का सम्झौता गरिने सहजपुर बोक्टान सडक कार्यालयका सूचना अधिकारी गौरव धामीले जानकारी दिनुभयो। कैलालीको सहजपुरदेखि डोटीको बडीकेदार गाउँपालिकाको गाडीबाससम्म 50 किलोमिटर कालोपत्रेको काम अन्तिम चरणमा छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमासले गाजामा जारी युद्ध रोक्न र बन्धकको रिहाई गर्न भएको सम्झौताको विश्वव्यापी रूपमा स्वागत गरिएको छ। घोषणालाई अमेरिका, बेलायत, जर्मनी र चीन लगायतका विश्व समुदायले स्वागत गरेका छन्। इजरायली अधिकारीहरूका अनुसार अक्टोबर 7मा हमासको नेतृत्वमा भएको आक्रमणमा परी झन्डै 1200 जनाको ज्यान जाने गरी भएको आक्रमणमा नवजात शिशुदेखि वृद्ध वृद्धासम्मका झन्डै 240 जनालाई बन्धक बनाइएको थियो। इजरायलले गाजामा बमबारी अभियान र स्थल आक्रमणको साथ जवाफी कारबाही सुरु गरेको थियो। हमासको प्रभाव रहेको गाजाको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली कारबाहीमा हिजोसम्म हजारौं महिला तथा बच्चाहरूसहित 14,100 जनाको ज्यान गएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले कतार र इजिप्टका नेताहरूलाई सम्झौतामा पुग्न महत्त्वपूर्ण नेतृत्वका लागि धन्यवाद दिनुभएको छ। अब आर्थिक समाचार। आज शेयर लगानीकर्ताको आकर्षण बीमा कम्पनीहरूमा देखिएको छ। हिजो 20 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 9.87 अङ्कले बढेर 1860.20 बिन्दुमा पुगेको छ। आज ब्याङ्किङ, माइक्रोफाइनान्स र अन्य बाहेक अरू समूहको शेयर सामान्य बढेको छ। सबैभन्दा धेरै बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै नबिल ब्याङ्कको शेयर 8% भन्दा धेरैले घटेको छ। आज 44,20,000 किता शेयर 1 अर्ब 34 करोड 83 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नबिल ब्याङ्कको 13 करोड 10 लाख रुपियाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार। Franchise football Nepal super league NSL भोलिदेखि दशरथ रङ्गशालामा सुरु हुँदैछ। लिगको सम्पूर्ण तयारी पूरा भएको आयोजक लिग निर्देशक सूर्यांश कार्कीले जानकारी दिनुभएको छ। लिगमा सहभागी 9वटै टोलीका प्रशिक्षक र मार्की खेलाडीले टोलीको अभ्यास र तयारी पूरा भएकोले उपाधिको लागि प्रतिस्पर्धा गर्ने जनाएका छन्। लिगमा प्रत्येक टोलीले 5 जना विदेशी खेलाडी अनुबन्ध गरेका छन्। लिगलाई थप मर्यादित बनाउन भारतका 2 जना फिफा रेफ्री झिकाइएको पनि आयोजकले जनाएको छ। एनएसएलको यो दोस्रो संस्करण हो। कोरोना भाइरसका कारण 3 वर्षअघि दशरथ रङ्गशालामा दर्शकबिन एनएसएल सञ्चालन भएको थियो। त्यसपछि विभिन्न कारणले स्थगित भएको लिग 3 वर्षपछि पुनः सुरु हुन थालेको हो। लिगको उपाधि विजेता टोलीलाई 70 लाखदेखि 1 करोड रुपैयाँ पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। अब मौसम समाचार। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही देशको बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
किसान वर्गीकरणका लागि संघीय कानुन बनेको 5 वर्ष पूरा भए पनि कार्यान्वयन हुन सकेन। किसानलाई दिने सेवा सुविधाको योजना अन्यलमा। दाङका गाउँ गाउँसम्म आँखाको उपचार सेवा विस्तार। स्थानीय तहले आँखाको उपचार सेवामा लगानी गर्न थालेपछि शिविरमा बिरामीको भिड। भगवान विष्णुको प्रकृतिका रूपमा तुलसीको पूजा गर्दै आज हरिवर्धन एकादशी पर्व मनाइयो। पाल्पा र गुल्मीका विभिन्न स्थानमा मेलाको आयोजना। हमास र इजरायल बीच भएको 4 दिने युद्ध विरामको विश्व समुदायबाट स्वागत। मानवीय सङ्कटको सिलसिला रोकिने अपेक्षा। र भोलिदेखि सुरु हुने फ्रेन्चाइज फुटबल नेपाल सुपर लिगको सम्पूर्ण तयारी पूरा। नेपाली फुटबललाई नयाँ उचाइमा पुर्याउने आयोजकको दावी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।